साथीहरू नमस्ते। आज पनि JLPT N2 लेभलमै प्रयोग हुने ग्रामर चुचु भनेर लिएर आएको छु। हिजो अस्ति चुचु थियो, आज चाहिँ चुचु आरु थियो भने आज चाहिँ चुचुको प्रयोग है त। चुचु चाहिँ के हुन्छ त नेपालीमा, आउनुहोस् हेरौँ। साथै गर्दै, गर्न, गरी, गरिरहँदा, गर्दै, गर्दा, गर्दै पनि गर्नु भन्ने अर्थहरू लिएर आउँछ। यहाँ तपाईँले देख्नुहुन्छ यो प्राय के भनेको छ, दौजी सिङ्कौ, दौजी सिङ्कौ समानान्तर कार्य देखाउन प्रयोग गरिन्छ अरे। उस्तै कार्यहरू देखाउन गर्न प्रयोग गरिन्छ अरे। एउटै समयमा अघि बढ्ने, एकैसाथ चलिरहेको अवस्था प्रयोग गर्ने तरिका। दुईवटा काम एकै समयमा भइरहेको देखाउँछ। ध्यान दिनुहोस्, चुचु धेरै औपचारिक भाषामा प्रयोग हुन्छ, ख्याल गर्नुहोला है। दैनिक भाषामा भने साधारणतया नागारा प्रयोग गरिन्छ, तर लेखन वा N2 लेभलमा चुचुको अधिक रूपमा उपयुक्त हुन्छ है त। देखिहाल्नुभयो तपाईँहरूले है, चुचु र नागारा। अब यहाँ उदाहरणमा हेर्नुहोला, फुताचुनो प्रोजेक्टोगा दौजी सिङ्कौ सितेरु। हेर्नु है, दुईटा परियोजना एकै समयमा अगाडि बढिरहेका। दौजी सिङ्कौ, सिङ्कौ भनेको प्रगतिमा हुनु है, अगाडि बढिरहेको हुनु है त। स्ट्रक्चरमा हेर्नुभयो भने चाहिँ दौसीको चाहिँ मास्कै चुचु भनेको छ होइन, भर्बको मास्कै अनि चुचु भनेको मास हटाएर चुचु लगाउनु है। वाक्यमा हेर्नु त, बेन्क्योसी चुचु ओन्गाकुमो कितेमास, अध्ययन गर्दै के त गीत पनि सुनिरहेको छु, यसरी भयो है। गर्दै मास हटाएर चुचु है त। खानगाई चुचु ते हो उगो खासिते खोदासाई, सोच्दै हात पनि काम लगाउनुहोस्, काममा लगाउनुहोस् हैन, सोच्दै काम पनि गर्नुहोस्, सोचेर मात्रै नबस्नुहोस् है त। न्युसु हो योमी चुचु आशा गोहानो ताबेमासिता हैन, बिहानको पत्रिका पढ्दै खाना पनि खाइसके भनेको समाचार पढ्दै खाना खाजा खाएँ, यसरी बुझ्नु होला। अब यहाँ अलिकति तुलना गरेर हेर्दाखेरि चाहिँ मेरो भिडियोमा चाहिँ अन्तिम समय हेर्नुको राज के छ भने तुलनात्मक कुराहरू पनि राखिएको हुन सक्छ। उस्तै उस्तै शब्द त धेरै छन् जापानमा, जापानिज भाषामा, झन् N2 सम्म आउँदा त कति छ कति छ होइन। र विशेष विशेष चाहिँ हेर्नुहोस् है, चुचु आरु र नागारासँग तुलना, चुचु, चुचु आरु र नागारा हेर्नुहोस् है, तिनवटा यिनीहरूसँगै गर्दै गर्दै भन्ने नै हो। फरक देखाएर उदाहरणसहित बुझ्ने प्रयास गर्छौँ हामी। बुनपोको भिन्नता हेर्नु, चुचु आरु भनेको चाहिँ, चुचु भनेको चाहिँ औपचारिक लेखनमा बढी दुई काम एकै समयमा, औपचारिक भाषा लेख्ने शब्दहरूमा धेरै तर दुईटा काम चाहिँ सँगै हुनुपर्छ। चुचु आरु भनेको परिवर्तन प्रगति देखाउँछ हालको अवस्थामा। चुचु चाहिँ के हुने भयो, औपचारिक लेखन भाषामा दुईटा काम एकै समयमा हुँदै गर्दा। चुचु आरु भनेको परिवर्तन प्रगति देखाउँछ हालको अवस्थामा। नागारा भनेको चाहिँ बोलचाल सामान्य दुई काम एकै समयमा। तपाईँहरूले कुरा बुझ्नुभयो होला है त। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूलाई एकदमै धेरै आवश्यक पर्ने ग्रामरहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद छ।